ल अब हामीले पढ्छौँ देकिरुदाके, देकिरुदाके है। देकिरुदाकेबाट हिजो हाम्रो काटेको थियो। हामीले हिजो के पढ्दै थियौँ अरे? हिजो हामीले पढ्दै थियौँ भबको रु फर्म प्लस योनि सित्ते इमास। योनि सित्ते इमास भनेको के हो? अनुभव गर्छु, अनुभव गर्छु हो होइन, कोसिस गर्छु, अनुभव गर्छु भन्दा नि कोसिस गर्छु, कोसिस गर्छु यो भनेर पढेको थियौँ होइन। यसमा चेन्ज गर्नुभन्दा अगाडि हामीले भबलाई रु फर्ममा लिएर गएर रु फर्ममा लाँदाखेरि भबलाई कसरी गर्ने, जस्तै ताबे ताबे मास छ भने यसलाई रु फर्ममा कसरी लाने, ताबे रु रु साउन्डमा लाने क्या। अब जस्तै यी कि मास, इकी मास छ भने इकु कु रु फर्ममा लिएर जानु पऱ्यो। यस्तै गरेर रु फर्ममा लिएर गयो र यो नि सित्तै इमास जोडिदिनु भयो भने कोसिस गर्छु भन्ने बुझिन्छ। हामीले हिजो एउटा इक्जाम्पल गर्दै थियौँ, एउटा इक्जाम्पल के गर्दै थियौँ भने देखिरुदाके सकेसम्म, देखिरुदाके यासाई यासायो यासायो ताकुसान यासायो ताकुसान ताबेरु ताबेरु योनि सित्ते इमास, सकेसम्म तरकारी चाहिँ धेरै खाने कोसिस गरेको छु भनेको भए यहाँ पहिला भको रूपमा लगेर अनि योनि सित्तैमा जोड्ने हो। अब नेगेटिभमा बनाउँदाखेरि के गर्नुपर्छ भनेको थियो अरे, पहिला भबलाई हामीले के फर्ममा लानुपर्छ, भबलाई हामीले नाइ फर्ममा लगेर त्यसपछि योनि सित्तै इमास जोडिदिने हो। कि नाइ योनि सित्ते इमास, योनि सित्तै इमास जोडिदिने हो। यसमा के भनिएको छ भने के कौनो हेल्थको दामेनी लागि ताबी सुके नाइ यी नखाने प्रयास गरेको छु, हेल्थको लागि यी खाना धेरै नखाने, खाना नखाने प्रयास गरिरहेको छु, हेल्थ बचाउनु पर्यो, म जस्तो मोटो हुनु भएन, त्यही भएर धेरै खाने प्रयास गरिरहेको छु, धेरै थोरै खाने प्रयास गरेको छु, नखाने प्रयास गरेको छु भनेछ। यहाँ चाहिँ सकेसम्म तरकारी चाहिँ धेरै खाने प्रयास गरिरहेको छु भनिरहेको छ। यो नि सित्तै इमास भनेको कोसिस गर्नु हो भनेर बुझे भयो होइन। अर्को हाम्रो छ हितो, यो हितो खान्जी है, हितो प्लस नि प्लस मोनो कुरा, मोनो भनेको अनि ओ अनि प्लस मोराइमास, मोराइमास। यो भनेको कोही पर्सनले केही सामान दिँदाखेरि मोराइमास भनेको आफूले कोही ठुलो फ्यामिली मेम्बर, क्लोज सर्कलको व्यक्तिबाट केही कुरा आफूले पाउँदाखेरि यी मोराइमासको प्रयोग गर्नुपर्छ। त्यस्तो बेलामा फर्स्टमा पर्सन पछि चाहिँ हामीले नि पार्टिकलको प्रयोग गर्ने, त अनि मोनो पछि चाहिँ हो पार्टिकलको प्रयोग गर्ने र मोराइमास थप्नुपर्छ भनेर यसमा बुझ्ने कुरा हो। यति नै हो, सकियो, अरू केही पनि छैन है। त्यसपछि हाम्रो अर्को के छ भन्दाखेरि मोराइमास, कुरेमासको पनि त्यही हो। कुरेमास भन्दा पनि हितो यो पर्सन प्लस मोनो प्लस मोनो पछि अब्जेक्टको पावर चाहिँ ओ पार्टिकल लाग्छ अनि कुरेमास, कुरेमास, कुरेमासको प्रयोग कतिखेर गरिन्छ भन्दाखेरि आफू आफ्नो कोही फ्यामिली मेम्बरले, आफू वा आफ्नो कोही फ्यामिली मेम्बरले अरू कोहीबाट केही कुरा पाउँछ भने, आफूले पनि अथवा आफ्नो फ्यामिली मेम्बर पनि कोही अरूबाट केही कुरा पाउँछ भने कुरेमासको प्रयोग गर्नुपर्छ भन्ने कुरा बुझ्यो भयो। यसमा पनि पहिला पर्सन पछि नि पार्टिकल, मोनो पछि ओ पार्टिकल अनि कुरेमासको प्रयोग गर्नुपर्छ है। जस्ट त्यति नै हो। अर्को छ तोकी, तोकी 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 रम्बा होइन है, बेला। तोकी भनेको बेला हो भन्ने बुझ्नु पर्यो मेन कुरा। तोकी भनेको बेला हो, तोकी भनेको बेला हो। यो बेला तोकीको अगाडि एउटा अगाडि एउटा पछाडि, एउटा अगाडि एउटा पछाडि, तोकीको पछाडि सधैँ नि पार्टिकलको प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। अगाडि चाहिँ अब यदि नाउन छ भने नो, हैन। ना एडजेक्टिभ छ भने ना, ई एडजेक्टिभ छ भने ई, हैन। यिनीहरूकै प्रयोग गरिन्छ, जे जे छ त्यसैको प्रयोग गर्ने। अनि त्यसपछि पछाडि चाहिँ नि पार्टिकलको प्रयोग गर्ने। तोकी भनेको बेला हो भनेर बुझे भयो, अरू केही पनि जान्नु पर्दैन यसमा, त्यति नै हो जान्ने पर्ने कुरा। अर्को छ भबको रु तो इ तो इ देश, तोइ देश्यो, तोइ देश्यो, तोइ देश्यो भनेको यो तोइ देश्यो भनेको भबको रूप भनेको त भबको रूपमा भइहाल्यो होइन। तोइ देश्यो भनेको के गर्दा ठिक हुन्छ, के गर्दा ठिक हुन्छ, के गर्दा ठिक हुन्छ भन्ने कुरा बुझिन्छ। तोइ देश भनेको के गर्दा ठिक हुन्छ भनेर खोजेको ई छ नि त। तोइ के गर्दा राम्रो हुन्छ, के गर्दा ठिक हुन्छ भनेर सोध्नु पर्दा तोइ देशको प्रयोग गरिन्छ। यो अरू व्यक्तिलाई सुझाव दिँदा प्रयोग गरिन्छ। यो गर्दा कस्तो होला, यो गर्दा के हुन्छ, यो गर्दा ठिक हुन्छ भनेर सोध्नु पर्यो भने त्यस्तो बेलामा सुझाव दिनु पर्यो भने यो गर्दा ठिक हुन्छ भनेर सुझाव दिनु पर्दा अथवा के गर्दा ठिक हुन्छ भनेर सुझाव दिनु पर्दाखेरि यसको प्रयोग गरिन्छ। सुझाव दिँदाखेरि है, सुझाव दिन प्रयोग गरिन्छ। अर्को छ भबको सुकीमास, भबको सुकीमास, अघि सुकी देश थियो, अहिले सुकीमास आयो है। भबको सुकीमासलाई सुकिरु पनि भनिन्छ है, सुकिरु पनि भनिन्छ। सुगिरु, सुगी है, कि होइन सुगी हो। सुगिरु भनेको बढी, बढी भयो, बढी भयो भन्ने बुझिन्छ। यसलाई चेन्ज गर्नु पर्दाखेरि कसरी गर्ने, भबको मासलाई हटाएर सुगी मास, सुगी मास थप्ने, भबको मासलाई हटाएर सुगी मास थप्ने। यति नै यसमा गर्नुपर्ने, अरू केही पनि छैन। जस्तै नोमी, नोमी मास, नोमी मास छ भने नोमी, नोमी सुकी, सुगी मास, नोमी सुगी मास, नोमी सुगी मास भनेको बढी पिए, मासिता भयो भने बल्ल पिए हुन्छ है। बढी पिए, बढी भयो, बढी खाए, बढी पिए भन्दाखेरि चाहिँ सुगी मासको प्रयोग पनि गरिन्छ भनेर बुझ्नु पर्यो है। अर्को छ भबको, अर्को छ भबको, भबको नाइदे, नाइदे खुदा, खुदासाई, भबको नाइदे खुदासाई। अर्को छ भबको नाइदे खुदासाई। भबको नाइदे खुदासाईको प्रयोग कहाँ गरिन्छ? केही काम नगर्नुहोस्, नगर्नुहोस् भन्नुपर्दा, नगर्नुहोस् भन्नुपर्दा भबको नाइदे खुदासाईको प्रयोग गरिन्छ। नगर्नुहोस् भन्नु पर्यो भने भबको नाइदे खुदासाईको प्रयोग गरिन्छ है। नगर्नुहोस् भन्नुपर्दा यसको प्रयोग गरिन्छ। यसलाई चेन्ज गर्नलाई चाहिँ पहिला नाइ फर्ममा लगेर, पहिला नाइ फर्ममा लगेर प्लस they खुदासाई जोडिदिने हो। पहिला नाइ फर्ममा लाने अनि दे खुदासाई जोडिदिने। यो नाइ दे खुदासाई आउँछ भने यसको अर्थ हो नगर्नुहोस् भनेर भन्न खोजिएको छ भन्ने बुझ्नु पर्यो हामीले। नगर्नुहोस् भन्न खोजिएको छ भनेर हामीले बुझ्नु पर्यो। यति नै हो। अब अर्को छ, अघि हामीले एउटा पढेको थियौँ नि पहिला अगाडि, नाउनको नो प्लस माएनी, नाउनको नो प्लस आत्तो, आत्तोको पछाडि चाहिँ दे पार्टिकलको प्रयोग गरिन्छ। अब भबको रु फर्म, भबको रु फर्म प्लस माएनी अगाडि भन्नु पर्यो भने है, भबको रु फर्मको प्रयोग गरिन्छ अगाडि भन्नु पर्यो भने, माएनी लाउनु पर्यो भने। र भबको ता फर्मको प्रयोग गरिन्छ, भबको ता फर्मको प्रयोग गरिन्छ आत्तो पछाडि भन्नु पर्यो भने है। अब यहाँ पनि अगाडि पछाडि त भनिन्थ्यो, तर नाउन मात्र सिम्पल कुरा आउँदाखेरि, नाउनको मात्र कुरा गर्दाखेरि अगाडि नाउनको नो अनि अगाडि भन्नु पऱ्यो भने माएनी, नाउनको नो पछाडि भन्नु पऱ्यो भने आत्तो होइन। अब चाहिँ भबको भनेको भबको प्रयोग गरेर बिचमा भब छ भने अब अगाडि छ भने अगाडि लेख्नु पर्यो, त्यसको अगाडि चाहिँ जस्तै अब माएनी, माएनी भनेर अब यहाँ डट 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 लेख्नु पर्यो। अब यहाँ यसको अगाडि के फर्मको प्रयोग गर्ने भनेर आयो भने यहाँ त भबको रु फर्मको प्रयोग गर्नुपर्छ, अगाडि भनेपछि रु फर्मको प्रयोग गर्नुपर्छ भन्ने हामीले बुझियो होइन। अब त्यसै गरेर यहाँ फेरि अब आत्तो, आत्तो अनि यहाँ they something होइन, आत्तो दे त्यसै डर आहा। अब यहाँ कुन फर्मको युज गर्नु पऱ्यो? आत्तो देखेपछि हामीले भर्बको ता फर्मको युज गर्नु पऱ्यो यहाँ भन्ने बुझ्नु पऱ्यो, हामीले यो कुरा बुझ्नु पऱ्यो यहाँ है। त्यति बुझे पुग्छ, अरू केही बुझ्नु पर्दैन। अर्को छ एकछिन ल, अर्को छ हाम्रो तोकी पछि निबारी युज गरिदिन्छ भन्ने भइहाल्यो होइन। भर्बको रूप फर्म प्लस तो, भर्बको रूप तो, यो रुतो भन्ने भन्यो भने पनि भने भन्ने बुझिन्छ है। भने यो रु अनि तोसँगै नजिकै नजिकै, रु र तो नजिकै नजिकै आएछ भने भने भन्ने हुन्छ के। जस्तै भयो भने पनि भन्ने हुन्छ है, भयो भने भने भयो भने भन्ने पनि हुन्छ है। जस्तै ओसी ओसी होइन, ओसीमास, ओसीमास छ भने थिच्नु भन्ने बुझिन्छ, थिच्नु भन्ने बुझिन्छ है। ओसीमास भनेको थिच्नु भनिन्छ। अब रु फर्ममा लानु पर्यो, ओसु, अब यो तोलाई जोडिदिउँ, ओसु तो भन्यो भने थिच्नु भयो भने भन्ने बुझिन्छ, किनभने यहाँ तो जोडेको छ नि, रु फर्म प्लस तो नजिकै जोडेको छ, रु तो भने नि, त्यही भएर यस्तो बेलामा भयो भने हो भनेर बुझ्नु पर्यो। काम छैन नाकेरेबा नारी मासेन आयो। अब भएको नाकेरे रे बा नाकेरे बा ना नारी मासेन, नाकेरेबा नारी मासेन, नाकेरेबा नारी मासेन भनेको नगरी हुँदैन, नगरी हुँदैन, नगरी हुँदैन भन्नु पर्यो। जस्तै एउटा इक्जाम्पल, चोत्तो बे अब यहाँ के लेखेँ, चोत्तो बेओइनी इखा नाकेरेबा नारी मासेन भने होइन, चोत्तो बेओइनी इखा नाकेरेबा नारी मासेन, नाकेरेबा नारी मासेनमा चेन्ज गर्नु पर्दा हामीले पहिला नाइ फर्ममा लगेर केरेबा नारी मासेन जोडिदिने हो, सहज सिम्पल। नाइ फर्ममा लगेर केरेबा नारी मासेन जोडिदिने हो। यसमा भने चोत्तो एकैछिन एकैछिन है, एकैछिन मैले अलि स्पिड भयो, एकैछिन। हस्पिटल नि पार्टिकल यहाँ किन लाग्यो? एकिमास किमास खाएमासको अगाडि सधैँ कुन पार्टिकल लाग्छ? नि पार्टिकल। यो इखाना किन भयो? किनभने यो नाइ फर्ममा चेन्ज भएको छ, त्यही भएर इकिमासलाई इखाना, इखाना इ चाहिँ लेख्नु भएन यसमा, इखाना केरेबा नारीमासेन, हस्पिटल चाहिँ नगई हुँदैन भन्यो। Just simple, just simple, just simple, त्यस्तो गाह्रो केही छैन है, जस्ट सिम्पल कुरा हो। अर्को छ फिक्स टाइमको। यो यदि फिक्स टाइमको कुरा हुन्छ भने त्यसमा नि पार्टिकलको प्रयोग गरिन्छ। नि पार्टिकल पछि खाएको नि प्रयोग गरिन्छ। खाए भनेको पटक हो। जस्तै निहोन कुरासुवा, निहोन कुरासु स्युनी यहाँ लेखेको छु निहोन कुरासुरुवा स्युनी इखाइदेस। जापानिज क्लास चाहिँ हप्तामा एकचोटि मात्र हुन्छ, हप्तामा एकचोटि भन्छ नि पार्टिकल लाग्नु पऱ्यो, किनभने यो फिक्स टाइम हो, फिक्स कुरा हो, फिक्स जग्गा, फिक्स जे कुरा पनि यो कुरा सधैँभरि उहीँ भइरहेको छ फिक्स टाइममा भने त्यस्तो बेलामा चाहिँ खाएको अगाडि पनि नि पार्टिकलको प्रयोग गर्नुपर्छ। हामी नेपाली जस्तो हुँदैन त्यहाँ जापानमा, एकदम फिक्स जे हो त्यही एकुरेट टाइममा जे पनि हुन्छ।
अर्को छ भबको मास्योका। भबको मास्योका, भबको मास्योका भनेको गरिदेऊ कि भनेको के, गरिदेऊ कि भनेर सोध्नु परेको बेलामा यसको प्रयोग गरिन्छ है। गरिदेऊ कि भनेर सोध्नु पर्यो भने यसको बेलामा प्रयोग गरिन्छ। कसैलाई हेल्प गरिदेऊ कि होइन, कसैलाई हेल्प गरिदेऊ कि, सहयोग गरिदेऊ कि, सामान बोकिदेऊ कि भनेर केही कुरा सोध्नु पर्यो भने, सोध्नु पर्दा पोलाइटली रिक्वेस्ट गरेर सोध्नु पर्दा यसको मास्योकाको प्रयोग गरिन्छ भनेर हामीले बुझ्नु पर्यो है। अरू केही पनि होइन यसमा। एउटा अघि नै मैले कुरा पहिले भनिसकेको छु है, यो त खासै जान्नु छैन। नाउन वान तो नाउन टू अनि त्यसपछि चाहिँ तो चिखा ई देश, ई देशका, तोचिखा ई देशका भनेको चाहिँ कुन मनपर्छ भनेर सोध्नु पर्यो भने है, कुन मनपर्छ, कुन मनपर्छ, कुन मनपर्छ भनेर सोध्नु पर्यो भने तोचिखा ई देशकाको प्रयोग गरिन्छ। त्यसमा चाहिँ नाउनको फर्स्टमा तो हो, अनि बल्ल नाउन सेकेन्ड पछि बल्ल तोचिखा ई देशकाको प्रयोग गरिन्छ। यसमा त्यो कुरा बुझे भयो, तोचिखा ई देशका। अर्को छ दोरेखा, दोरेखा ई ई, दोरेखा ई देशका, दोरेखा ई देशका भनेको कुन चाहनुहुन्छ, कुन चाहनुहुन्छ, कुन चाहनुहुन्छ भन्नु पर्यो भने चाहिँ दोरेखा ई देशकाको प्रयोग गरिन्छ। कुन मनपर्छ भनेको भने चाहिँ दोचिका ई देशकाको प्रयोग गरिन्छ। यो राम्रोसँग बुझ्नु पर्यो है। दोचिका ई देशका भनेको चाहिँ कुन मनपर्छ भनेर सोधिँदाखेरि प्रयोग गरिन्छ। दोचिका ई दोरेका ई देशकाको प्रयोग कतिखेर गरिन्छ, कुन चाहनुहुन्छ भनेर सोध्नु पर्यो भने दोरेका ई देशकाको प्रयोग गरिन्छ। कुन मनपर्छ भनेर सोध्नु पर्यो भने दोचिका ई देशकाको प्रयोग गरिन्छ। अर्को छ नाउनको, अर्को छ नाउनको नो अनि होगा ई, होगा ई देश भए ठिक छ, भए ठिक छ भन्ने बुझिन्छ। भए ठिक छ, होगा ई देश भनेको भए ठिक छ भनेर भन्ने बुझिन्छ। जस्तै यो के लेखेँ त अब मैले सिओ नो होगा ई देश, नुन भए ठिक छ भनेर भन्नु पऱ्यो भने, नुन भए ठिक छ भनेर सोध्नु पऱ्यो भने, अथवा नुन भए ठिक छ मलाई, नुन भए ठिक छ भनेर भन्नु पऱ्यो भने त्यस्तो बेलामा यसको प्रयोग गरिन्छ। यहाँ सियो भए मिठो भए ठिक छ भने हुन्छ, पिरो भए ठिक छ भने हुन्छ, जे कुरा पनि आफूलाई भए ठिक छ, यति भए ठिक छ भन्नु पऱ्यो भने चाहिँ यस्तो बेलामा होगा ई देशकाको प्रयोग गरिन्छ। भयो। अर्को छ नान्तेमो, नान्तेमो ई, ई देश, नान्तेमो ई देश, मोई देश। अर्को थियो हाम्रो देमो ई, देमोई देशका, एउटा थियो हाम्रो मोई देशका, मोई देशका, देमोई देशका, एउटा छ हाम्रो देमोई देश। यो देमोई देशका चाहिँ सोध्नु पर्दा होइन, केही कुरा सोध्नु पर्दा, अनुरोध गर्दा यो चाहिँ जे गरे पनि हुन्छ, जे गरे पनि हुन्छ, जे गरे पनि हुन्छ भन्नुपर्दा यो जे गरे पनि हुन्छ, कसैलाई सोध्नु पर्ने आवश्यकतै छैन के गर्न, जे गरे पनि हुन्छ र जे पनि हुन्छ। कसैलाई सोध्नु नपर्ने बेलामा यसको प्रयोग गरिन्छ। अनि कसैलाई सोध्नु पर्यो भने चाहिँ ते मोई देशका, दे मोई देशका प्रयोग गरिन्छ। कसैलाई नसोध्नु पर्यो भने नान्दे मोई देश भन्ने जे गरे नि हुन्छ भन्न पनि बुझिन्छ। अर्को छ सोना। सोना भनेको चाहिँ सोना भनेको चाहिँ है हाम्रो कतिखेर युज गरिन्छ भने चाहिँ जस्तो देखिन्छ भन्नु पऱ्यो भने सोना भनेको जस्तो देखिन्छ हो है, जस्तो देखिन्छ भनेर भन्नु पऱ्यो भने सोनाको प्रयोग गरिन्छ, जस्तो देखिन्छ भनेर भन्नु पऱ्यो भने। अर्को छ हाम्रो ई एडजेक्टिभको कुरा बेसमा कुरा गर्दाखेरि ई एडजेक्टिभलाई कुत्तेले जोडिन्छ भन्ने हामीलाई थाहा छ। नेगेटिभमा भन्नु पऱ्यो भने ई एडजेक्टिभलाई कुना कुत्तेले जोडिन्छ है। किनमेल गरिरहेको छ। देशका भनेको गर्दै छ भन्ने बुझिन्छ अथवा गरिरहेको छ भन्दाखेरि बुझिन्छ है। यसको नेगेटिभ फर्म भन्नु पऱ्यो भने चाहिँ, नाइ फर्मको युज गरिन्छ है। नाइ फर्मको युज गर्दाखेरि यसलाई के गरिन्छ, नाइ फर्म प्लस उन्देशको प्रयोग गरिन्छ, उन्देशको प्रयोग गरिन्छ। अब म बुझाउँछु है।